हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घका प्रथम उपाध्यक्ष आदरणीय अमृत खाती सर कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घका उपाध्यक्ष आदरणीय कुमार कार्की सर कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घका कोषाध्यक्ष आदरणीय गोविन्द गौतम सर कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घका प्रवक्ता आदरणीय सबिन चौहान सर कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घका सहकोषाध्यक्ष आदरणीय सन्ध्या सानो म्याम कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घका केन्द्रीय सदस्य आदरणीय दिलु विशी म्याम कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। त्यस्तै गरी सङ्घका केन्द्रीय सदस्य उमेश शिवगढी सर कृपया स्टेज अगाडि आइदिनुको लागि हार्दिक आमन्त्रण गर्ने। त्यस्तै गरी सङ्घका केन्द्रीय सदस्य आदरणीय नवराज भट्टराई सर कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण चाहन्छौँ। त्यस्तै गरी रामेछाप सांस्कृतिक कलाकार समाजकी सदस्य आदरणीय सङ्गीता खत्री म्याम कृपया स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण चाहन्छु। र विशेष गरी स्वर सम्राट दोहोरी साँझ फरक व्यवस्थापन अनि फरक संरचनासहित उद्घाटन हुँदै गर्दाखेरिको आजको विशेष तेस्रो दिनमा भर्खरै मात्र नवनिर्वाचित राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अग्रज कलाकार सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष स्वर सम्राट दोहोरी साँझको बधाई, सफल कार्यकालको लागि शुभकामना अनि सम्मान कार्यक्रमलाई जोडिराखेका छौँ। यो विशेष कार्यक्रममा तपाईँ सम्पूर्ण विशिष्ट पाहुनाहरूप्रति थोरै समय लिएकोमा हामी क्षमा प्रार्थी छौँ। हामी सम्मान पश्चात फेरि सदाबहार प्रस्तुति राख्दै जानेछौँ। सँगसँगै हामी केही समय पश्चात हाम्रो सदाबहार अतिथिज्यूहरूलाई पनि सम्मान कार्यक्रमलाई अगाडि जोड्नेछौँ। सदाबहार स्वर सम्राट दोहोरी साँझलाई माया गर्दै कलाकारहरूलाई हौसला प्रदान गर्ने व्यक्तित्व हाम्रो विशेष गरी प्रमुख खम्बाहरू हुनुहुन्छ, सदाबहारहरूको परिवारकै मान्छेहरू हुनुहुन्छ, विशिष्ट अतिथिहरू, विशिष्ट व्यक्तित्वप्रति विशेष सम्मान छ। विशेष गरी सम्पूर्ण सङ्घका पदाधिकारीज्यूहरूको लागि विशेष सम्मान हो। फेरि पनि तपाईँ सम्पूर्णको विशेष गरी सङ्घको नव कार्य समितिको सफल कार्यकालको शुभकामना हामी सम्पूर्ण तर्फबाट, हामी अग्रज कलाकारको तर्फबाट पनि विशेष माहौल ताली पनि बजाउँदै गर्नु होला साथीहरू, हाम्रो स्टेजमा साथीहरू, हाम्रो उमेश सर हामीसँगै सहकार्य गर्नुहुन्छ, नेपाल राष्ट्रिय संगितकर्मी सङ्घका नवनिर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। सर म धेरै सम्मान छ, ह्यान्डसम हँसिलो मान्छे, सबैको मन जित्न सफल मान्छे। अनि हामी क्रमशः विशिष्ट आजको आकर्षण व्यक्तित्वहरूको बेजोड प्रस्तुति पनि जोड्नेछौँ। तपाईँ सम्पूर्णको लागि धैर्य गरेर बस्नु होला केही समयसम्म। विशेष प्रस्तुति आजको आकर्षण प्रस्तुतिहरू पनि छ हामीसँग। त्यस्तै गरी सम्मान ग्रहणको लागि आदरणीय सङ्गीता म्याम, त्यस्तै गरी विनय केसी सर स्टेजमा आइदिनुको लागि हार्दिक आमन्त्रण चाहन्छु। यस कार्यक्रम पश्चात हामी फेरि एउटा विशेष दोहोरी गीत पनि राख्नेछौँ। अहिलेको लागि भने हामी विशेष गरी नेपाल राष्ट्रिय संगितकर्मी सङ्घका नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई विशेष सम्मान स्वर सम्राट दोहोरी साँझको मायाको चिन्ह स्वरूप विशेष सम्मान पत्र हस्तान्तरण गर्ने कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। विशेष गरी आफै अग्रज कलाकार, युवा व्यवसायी, सम्पूर्ण सङ्घर्षरत कलाकारहरूको समेत हकहितको लागि लड्ने व्यक्तित्व आदरणीय प्रकाश कटवाल सरको जम्बो टिमबाट विशेष सम्मान छ। सरले सम्पूर्ण नव कलाकारहरूलाई, जो कलाकार भर्खरै मात्र स्टेज सुरु गर्दैछ, रात्रिकालीन स्टेज तर्फबाट अगाडि बढाउनु भएको छ, उहाँहरूलाई समेत विशेष प्राथमिकता दिँदै सँगै अगाडि बढिराखेको छ। यो विशेष माहौललाई हर्ष उल्लासमय बनाइदिनुको लागि यो विशेष माहौलमा नवनिर्वाचित राष्ट्रिय संगीतकर्मी सङ्घ सम्पूर्णलाई यो सम्मान पत्र हस्तान्तरण कार्यक्रम गरिराखेका छौँ। कृपया सम्पूर्णले जोरदार ताली यो विशेष माहौललाई आज रोमाञ्चक बनाइदिनु होला। आजको आकर्षणका पात्रहरू, आकर्षणका व्यक्तित्वहरू हुनुहुन्छ स्टेजमा यतिखेरको बसाइमा। अहिलेको लागि भने प्रस्तुतिसँगै अहिलेको लागि नवनिर्वाचित आजको विशेष आकर्षण राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सम्पूर्ण पदाधिकारीहरूलाई बधाई तथा शुभकामना मन्तव्य राखिदिनुको लागि आफैमा नेपाल राज्यकालीन मनोरञ्जन व्यवसायी सङ्घ कोटेश्वर बानेश्वरका अध्यक्ष, राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सल्लाहकार आदरणीय आशिष खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रवीण भाइ। आज धेरै खुसी लागेको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय कार्य समितिलाई नै आज यस स्वर सम्राट दोहोरीमा आमन्त्रित गरेर यो सम्मान गर्न पाउनु एउटा गर्वको कुरो हो। त्यसैले पनि सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कार्य समितिलाई धेरै धेरै बधाई अनि शुभकामना पनि भन्न चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद छ। र यस नवनिर्वाचित राष्ट्रिय सङ्गीतकर्मी सङ्घको कार्य समितिले अवश्य पनि कलाकारहरूको हक हितको लागि राम्रो कदम चाल्दै अगाडि बढ्नेछ। सबै कलाकार सङ्गीतकर्मीहरूको हक हितको लागि आवाज उठाउनेछ भन्ने पूर्ण विश्वास छ। अहिलेको जुन किसिमको कार्य समिति बनेको छ, एउटा जुझारु कार्य समिति बनेको छ, पक्कै पनि सम्पूर्ण कलाकारहरूलाई अभिभावकत्व ग्रहण गर्नुहुनेछ भन्ने विश्वास छ। र मलाई पनि यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सल्लाहकार जस्तो गरिमामय पदमा मनोनित गर्नुभएकोमा यहाँहरूलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। र अब हामी एउटा रमाइलो गर्ने माहौलमा छौँ। यहाँ विशिष्ट कलाकारहरूको उपस्थित छ। अब यो गफ भाषण भनेको खासै कसलाई नै मनपर्छ र यहाँहरूलाई फेरि पनि यो कार्य समितिलाई सफल कार्यकालको शुभकामना तथा हार्दिक बधाई भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you so much यो विशेष मिठो मन्तव्यको लागि। अहिलेको लागि भने छोटो मिठो मन्तव्य राख्छौँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको प्रतिनिधित्व गर्दै नवनिर्वाचित प्रथम उपाध्यक्ष आदरणीय अमृत खाती सरलाई केही मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम सञ्चालक प्रिय भाइ, सबै कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। विशेष गरी हामी कलाहरूलाई कला, गला र सृजनाले नेपाली सङ्गीत फुलाउनको लागि राष्ट्रिय सङ्गीतकर्मी सङ्घका सल्लाहकार समेत रहनुभएका आदरणीय आशिष खड्का दाई, सगुन अधिकारीजी लगायत सिङ्गो यस स्वर सम्राट रोदी घर परिवारलाई हार्दिक बधाई दिन चाहन्छौँ। हामी यो समुद्घाटनमा छौँ। वर्षैपछि हामी यसरी उपलब्ध हुन पाऊँ, हामीले सम्मान थप्न पाऊँ। तपाईँहरूलाई।